गौरीशङ्कर मध्यतराईको जिल्ला सर्लाहीको एउटा गाउँ। यो घरका रामबाबु महतो कमाउन 10 वर्षअघि मलेसिया गएका छन्, तर उनी 2 वर्ष यता परिवारको सम्पर्कमा छैनन्। घरमा श्रीमती, 3 छोरा र 3 छोरी छोडेर मलेसिया गएका रामबाबु यसरी बेखबर भएपछि उनकी श्रीमती रामकुमारी देवीले बाख्रा भैँसी पालेर गुजारा चलाउँदैछिन्। गाउँका अरू परदेशबाट फर्किँदा छोराछोरी रोएर आमा रामकुमारीलाई बसी नसक्नु बनाउँछन्।
अपनो छाती फटैत रहैया, कनाइत रहैया कि हमरो रहितै तऽ अयती, हमर जाउ तेले नहि तऽ हमर बौआ आबि कऽ देख बड़ा काने, कहै कि हमर बाप अथी पप्पा अयतियै तऽ हमरो बोलू सने सुने आनि कऽ देत, कपड़ा लत्ता आनि कऽ देत। मारे छौड़ा काने, कते बुझौलियै समझौलियै तब जाकऽ समझतै छोटका।
रामबाबु विदेश जाँदा लिएको ऋण ब्याज समेत थपिँदै 2.5 लाख पुगेको छ। एकातिर श्रीमान बेखबर हुँदाको पीडा त अर्कातिर ऋण र छोराछोरीको भविष्यको चिन्ताले सताएको छ रामकुमारीलाई।
बहुत दिक्कत है खर्चा बर्चा के, धियापुता के पढ़ाई लिखाई के, अपना शरीर में दिक्कत है, बहुत खर्चा बर्चा के तकलीफ है। अब हम कोई कथी करू, बड़ा टेंशन हो गेल हवे, ढवा न पठा रहल हवे। कामों में सकै छी नहि रौद बिहारमे। पहिले तऽ जाले सकली ताले हम तऽ कमा कऽ खियली, बाल बच्चाके पोसली पालली, दिक्कत आ सिक्कत।
कमाउन मलेसिया गएर सम्पर्कविहीन रहेका रामबाबु महतोको घरमा भएको चिनो यति हो। उनलाई तपाईँले मलेसियामा कहीँ देख्नु भएको छ कि? यदि उनका बारेमा तपाईँसँग कुनै जानकारी भएमा सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र हरिवन सर्लाहीको फोन नम्बर 046 530 664मा खबर गरिदिनुहोला।